अब लीला हम जाहेर करे, ज्यों सुख सैया हृदय धरे, पीछे सुख होसी पसरसी चौधे भवन। विचार श्रीधारा अपनो धनी श्री श्यामा श्यामा, अपना बासा है निज धाम। सोई अखण्ड अक्षरातीत घर, नित्य वैकुण्ठ मिने अक्षर। अभय गुज करूं प्रकाश, ब्रह्मानन्द ब्रह्म सृष्टि विलास। ए वाणी चित्त दे सुनियो साथ, कृपा कर कै श्री प्राणनाथ। एक कर जिन जानो मन, श्री धनी जी ल्याए धाम से बचन। बोलो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर साथजी, हामीले हिजोसम्म सो यहाँ नक्सा बनाएर आज यहाँ चार्ट झुन्ड्याएको छु, तपाईँले देख्दै हुन्छ होला। हिजो पहिला हामीले अक्षर ब्रह्म या अक्षर धाम अनि परमधाम या अक्षरातीत धाम परम भनेर यो कन्सेप्ट ल्यायौँ। अब अक्षरबाट हामीले उँधो झरेको छौँ। अक्षरभित्र अक्षरको अन्तस्करणमा हामीले फैलायौँ। गर्दाखेरि अक्षरको अहम चित्त बुद्धि मन अर्थात् सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म उँभोबाट उँधो आउँदैछौँ है। त्यसलाई चाहिँ हामीले अक्षरको चार अन्तस्करणमा केमा घटायौँ? आफूमा। आफूमा आफूभित्र मन, बुद्धि, चित्त, अहम या अहम चित्त बुद्धि मन। अब यो नक्सामा हेर्नुहोस् है, यो चारटा, यो जुन चार हामी छ, यो अहमलाई के भन्यो? सत्स्वरूप है। अहम। चित्तलाई के भन्यो? केवल। बुद्धिलाई के भन्यो? सबलिक। अनि मनलाई अव्याकृत। यो जुन चारटा गोलो गोलो छ नि यहाँ, अनि आफ्नो अन्तस्करणभित्र मन, बुद्धि, चित्त, अहम आफूभित्र। नक्सामा मन, बुद्धि, चित्त, अहम। त्यहाँदेखि माथि त अक्षरमा परमधाम छ होइन? यो चार्टमा कहाँ छ? पल्लोपट्टि छ भन्नु, पल्लोपट्टि। अब विशेष जान्नुपर्ने चाहिँ के हो भन्दा यहाँ हामी सैया खोजेको, यो सैया खोज्दा कत्रो बेर लाग्छ। अब लीला हम जारे करे जिउ सुख सैया, यो सैया चाहिँ कहाँ पर्छ? यति गर्दाखेरि जग्गा क्लियर हुँदैछ। अब जग्गावासीहरू क्या, जग्गावासीहरू परमधाममा बस्ने ब्रह्मात्मा, अक्षरधाममा बस्ने ईश्वरीय आत्मा। अब जीवात्मा चाहिँ कहाँ बस्ने त भन्दा जीवात्मा अहिले उत्पन्न भएको छैन। अहिले हामी सबै यहाँ बसेकोहरू अक्षर ब्रह्महरू। अब यो क्लास गरेको गरेकै 11-12 बजाइदियो भने अब सबै अक्षर ब्रह्महरू के हुन्छन्? नारायण बन्न थाल्छन्। भनेको सपना र जागृतको बिचमा के आउँछ? सपना र जागृतको बिचमा के छ? निद्रा। निद्रा आउँछ, निद्रा, निन्द्राको आवरण। त्यसै गरिकन अहिले निन्द्राको आवरणको कुरा चाहिँ अहिले खालि जागृतको कुरा भयो क्या। अहिले यति चाहिँ जागृतको हो यो। अब निन्द्राको पोइन्ट ल्याउँदाखेरि चाहिँ संसार बनाउनु छ भनेको तपाईँको सपनामा जानु छ। तपाईँ सपनामा जानु छ नि त, सपनामा त्यसै जानुहुन्न, निन्द्रा आउनु पर्यो। निन्द्राले कति एरिया कभर गर्छ भन्दाखेरि निन्द्राले कभर गर्ने भनेको मनको एउटा सानो जग्गामा निन्द्राले टच गर्ने हो मनको। त्यसरी भनेको विनाशकाले हो, बुद्धिमा टच गरे नि त अज्ञानले। कोही बेला केही काम बिगार्यो भने कस्तो मान्छे जस्तो तेरो बुद्धि छैन भन्छ, भन्दैन, तेरो बुद्धि छैन भनेर घुँडा देखाउँछ, तेरो बुद्धि छैन भने यहाँ देखाउँछ नि त। भन्दा त्यत्रो उसमा बुद्धिमा सानो नसा, अब त्यो तन्तु त्यसले कति बर्बाद गर्छ होइन। एउटा आतङ्कवादीको दिमागमा लादेनको त्यो अलिकति नसा कता घुमेको थियो है, कति खतम पार्छ हो। एउटा त्यो 50 जना बसेको गाडीको ड्राइभरले अलिकति उसलाई इच्छा भयो के लाउनु पर्यो जाडोमा भनेर एक लगाएर चाहिँ अनि अब गाडी कुदायो भने अनि अब ठोक्का लडायो, अब कति उसको त्यो सानो एउटा दारू पिउने त्यो इच्छाले कतिको घरबार एउटाको तन्तु क्या हो त सानो एरिया कभर गर्यो। त्यसै गरिकन हामीलाई निन्द्रा आएपछि हामी सपनामा जान्छौँ। अब मैले बनाउनुहुन्छ सृष्टि, अनि सृष्टि चाहिँ कस्तो छ अरे भन्दाखेरि सृष्टि सपनाको सृष्टि भन्छ। त्यसै कारण सबको मुखमुखमा it is a dream भन्छ नि, यो एउटा सपना हो भन्छ। त्यसो भए कसको चाहिँ सपना हो त? Who is the dreamer? सपना चाहिँ कसको हो त भन्ने। ल अब सरस्वती हामी जग्गा बनाऊ। अब परब्रह्म परमात्माले कन्सेप्टले के भन्छ भन्दा परब्रह्म परमात्माले अक्षर ब्रह्मद्वारा संसार बनाउनु परेको हुँदा परब्रह्म परमात्माले चाहिँ अक्षरमाथि चाहिँ निन्द्राको आवरण हालिदिनुहुन्छ। त्यसले गर्दाखेरि ब्रह्म र परब्रह्म, ब्रह्म चाहिँ यो कार्य संसारको चाहिँ कारण हो, तर परब्रह्म चाहिँ महाकारण हो, उसलाई यो सृष्टिले टच गर्दैन। तर अक्षर ब्रह्म भनेको अक्षर ब्रह्मकै अन्तस्करण हो। अक्षर ब्रह्मको अन्तस्करणको पनि अहिले मैले भनिहालेँ, मनको पनि सानो मन यति बिन्दु यहाँ लिइरहने। अब चाहिँ संसार कसरी बन्यो भन्दाखेरि चाहिँ अक्षर ब्रह्ममाथि फरामोसी आउने बित्तिकै, निन्द्रा आउने बित्तिकै अक्षरले आफूलाई बिर्सिन्छ। अर्थात् मलाई निन्द्रा आउने बित्तिकै म सुतेँ भने म आफूले आफूलाई बिर्सिन्छु र मेरो एउटा सपनाको स्वरूप खडा हुन्छ। हो, अक्षरको सपनाको स्वरूप खडा भएको भनेको चाहिँ अब यो सृष्टिको नारायण खडा भयो क्या। यसलाई चाहिँ भन्छ आदि नारायण। आदि भनेको बिगिनिङ, सुरुको नारायण आदि नारायण, या हिरण्यगर्भ। हिरण्यगर्भ, हिरण्य भनेको सुन, गर्भ भनेको एउटा एकदमै आकर्षण भएको सपनाको अवस्था। हाम्रो मान्छे, हाम्रो पनि अब निदायो निदाउनु त सुत्यो सुत्नु त सपनामा एकैचोटि सपनामा जाँदैन। पहिला एउटा अज्ञानको ठुलो एउटा हिरण्यगर्भ, त्यहाँबाट अब त्यो सपनाको स्वरूप खडा हुन्छ। अनि त्यो सपनाको स्वरूपले धेरै बनाउँछ। अब कति हो कति। त्यो सपनामा चाहिँ के गयो त मेरो सपनामा भन्दा म सुतेको शरीर छ, त्यो सास फेरिराखेको छ, मरेको पनि होइन, मर्या पनि छैन, अनि सपना देखेको पनि हो, सपना देखेको पनि हो, मरेको पनि होइन, सपना मरेको पनि छैन, कस्तो खालको जादु जस्तो पनि। अनि जति बेरसम्म सपना देखिन्छ जागृत ज्ञान पनि हुँदैन। त कसरी मैले सपनामा के गएँ त भन्दा मोटामोटी बुझिराख्नु होला। वास्तवमा सपना देख्ने मन हो, आत्मा खालि प्रेरक मात्रै हो। पेट्रोलले गाडी चाहिँ कुदेको हो, तर गाडी ठोक्काउने हो कि लक्ष्यमा पुर्याउने हो भने त पेट्रोलको काम होइन नि। गाडी ठोक्कायो भने कस्तो खालको पेट्रोल, यसले पेट्रोल राम्रो रहेछ कि आजकल साह्रो गाडी ठोक्किन्छ भन्छ र। त्यसले पेट्रोलमा पानी हालेर राम्रो पेट्रोल परेन छ, गाडी त ठोक्यो नि भनेर। त्यो गाडीको इन्जिन पनि ठिक हुन्छ कता कता के त्यो चलाउनेको बुद्धि, अब त्यो बुद्धिले गर्दा त्यो कहाँ ठाउँ, कहाँ पेट्रोल कहाँ यसको बुद्धि। हजुरलाई पनि ड्राइभिङ गर्दा गर्दा थाहा होला, मेरो त टाउकै फुटेको छ, राम्रोसँग थाहा छ मलाई। पल्टाइयो नि गाडी गजबले। आम्मा, दुई चार महिना पहिला रायगढमा म के काम लिएर बजार जानु हतार पर्यो। अनि राजमहाराजा कोही पनि गाडी चलाउने भएन, आफै लिएर जान्छु भनेर गएँ। मनमा त्यो गएर त्यो काम गर्छु भनेर ध्यान चाहिँ उता गएछ। गाडीमा कम्ती नै चलाउँथेँ, अरूले नै चलाएर लिएर जान्थे। अनि बिजुलीको पोल त्यो कोही बेला हाम्रो त्यो छेउमा आश्रम छेउमा छ नि गाउँ, क्या गाउँ, त्यो गाउँको कुनामा बिजुलीको पोलमा पो गाडी त जान्छ नि। आँखा पनि खुल्लेछ, गाडी पनि कुदाएर आएछ, सिधै बिजुलीको पोल उहाँ पुग्दाखेरि झसङ्ग भएर ब्लट्ट ब्रेक लगाएर भएर बिजुलीको पोलमा पुगिहालेछ गाडी त। हतार त कस्तो होसमा ब्रेक लगाएर मात्रै गाउँको मान्छे हो रो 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 कुदे कुदे आएर अन्त गुरुजी क्या हुआ, गुरुजी क्या हुआ, राज भैया कहाँ गया, तेजु भैया कहाँ गया, कुछ मतलब स्वास्थ्य ठिक नहीं है, आइए आइए हम पहुँचा देंगे भन्छ हो। म त घेरिहाल्यो नि, म नहीं कुछ नहीं है ठिक है भन्छ। अब ठिक है त फेरि कसै गाडी सामनेमा आयो भन्छ हो। बिचरा अब शुभचिन्तकहरू गएर फेरि जानै दिएन नि मलाई तिनीहरूले, नहीं नहीं आप मत जाइए, उतर जाइए उतर जाइए, राज महाराज राज भैया को बुलाइए, तेजु भैया को बुलाइए, आपको हम छोड देंगे आपको। एउटाले जबरजस्ती बाहिर गाडी फर्काएर ल्याएर आश्रमभित्र हालेर सबैलाई भन्नु गुरुजीको गाडी मत भेजो भनेर त्यस्तो गोप्य कुरो सबै हल्ला गरिदियो गाउँले। त्यहाँदेखि करायो नि, अब म अर्कै कामले गएको, सिधै जान्छ। अब सानो उसले अब के हुने होइन। सपना पनि त्यस्तै हो क्या यो। अब त्यहाँ सपनाको साथीहरू पनि छ, तिनीहरू पनि कुद्छन्। अनि उहीको भाषाले भन्ने हो भने, सपनाकै भाषाले भन्ने हो भने त्यहाँ दुईवटा छ, जड र चेतन छ कि छैन त्यहाँ। त्यो कुद्नेवाला जड शरीर छ, कुदाउनेवाला चेतन त त्यहाँ पनि छ नि, त्यहाँभित्र चेतन छ नि, र त त्यो कुद्दैछ। अनि एउटा त्यो सुतेको शरीर म त त्यो त छ त्यस्तै। त्यसो भएदेखि त्यो सपनामा कुद्नेवाला शरीरलाई जड भन्छ, कुदाउनेवाला तत्त्वलाई चेतन भन्छ उहीको भाषामा। त अक्षर ब्रह्मले अक्षर ब्रह्मको मनद्वारा यो सृष्टि बनेको भन्दैछ। उन्मेष निमेष व्याम ब्रह्माण्ड प्रलय दयो नैनेकै पाउ पलमे इसारा त कै कोटी ब्रह्माण्ड उपचत खपत स्याप हाम्रो पूजामा आइरहेको छ होइन। भनेपछि अक्षरद्वारा संसार बनेको रहेछ सपनाको ब्रह्माण्ड भने। अब अक्षरको मन अव्याकृत, अव्याकृतको पनि मनको बिन्दुबाट संसार बन्दैछ। र आफ्नोमा हेर्दाखेरि आफ्नो मनबाट सृष्टि बनेको छ भने त्यो सृष्टिमा, मेरो सपनाको सृष्टिमा त्यहाँ जड पनि छ, चेतन पनि छ। अब ध्यान दिनु है। हो, यति लजिकबाट के सम्झिनु भन्दाखेरि मेरो सुतेको शरीरमा त आत्मा, मेरो जुन स्पिरिट जुन छ त्यो छँदैछ, त्यसले प्रेरित भएर मन त्यसै पनि जड हो। यो मन त जड हो, आत्मा छ र त त्यो अलिक चलेजस्तो गर्दैछ। यो बिजुलीको करेन्ट छ र पो बल्दैछ, करेन्ट नहुनु त यो बल्दैन, यो जड हो होइन। त्यसै गरी आत्मा छ र यो बोल्दैछ, बढ्दैछ, सबै हुँदैछ। आत्मा निक्लेपछि सबै कुरो जड हो यो त होइन। तर त्यसै गरिकन सपनामा मन जड हुँदा हुँदै पनि सपनामा गयो। अब सपनामा जाँदाखेरि चाहिँ फेरि जड चेतन भएको छ हो। त तपाईँ यसो भन्नु सक्नुहुन्छ, त्यसो भए यो मन नै सपनामा गएर के हुँदैछ, जड चेतन हुँदैछ।
मन चाहिँ त्यही हो नि त। हो, अब याद गर्नु, हाम्रो यो मनमा शुद्ध र अशुद्ध, अशुद्ध मन र शुद्ध मन भन्छ कि भन्दैन? प्युर माइन्ड इम्प्युर माइन्ड भन्छ। शुद्ध मन र अशुद्ध मन छ क्या। शुद्ध मन अशुद्ध मन, सुबुद्धि कुबुद्धि, यो राम्रो न नराम्रो भन्ने ज्ञानी मन अज्ञानी मन भन्छ। हो, त्यो मन चाहिँ सपनामा जाँदाखेरि चाहिँ शुद्ध मन चाहिँ चेतन बन्छ, अशुद्ध मन चाहिँ जड बन्छ। मन नै सपनामा गएर के हुन्छ? अशुद्ध मन जड बन्छ शरीर है, शुद्ध मन चाहिँ चेतन बन्छ। हो, त्यसरी गएर चाहिँ अब त्यही मन नै शुद्ध अशुद्धको रूपमा उसले सृष्टि सपना बनाउँछ, अनुभव गर्छ, फर्किन्छ। अब फर्किँदाखेरि सानो तन्तु मन फर्केर आउँछ अनि त्यहाँदेखि ओहो मैले आज कस्तो सपना देखेँ भन्छ र अनि सपनाको कुरा गर्छ। मन नै गएर त सपनाको त चेतन हो, सपनाको भाषामा त चेतन हो, तर जागृतबाट हेर्दाखेरि त्यो मन हो नि, जागृतबाट त मन हो, सपनामा गएर चाहिँ चेतन भएको छ। एक्ज्याक्टली लाइक that यो सच्चिदानन्द एरियाबाट राज्यको हुकुम फरामोशीद्वारा अक्षरको मन जब संसार बनाउने जान्छ, यो संसार सपना चाहिँ सपनाको भयो होइन। त्यसो गर्दाखेरि अक्षरको मन अव्याकृतको, अब यहाँ चाहिँ शास्त्रीय हिसाबले चाहिँ पर प्रणव र अपर प्रणव भन्छ। अप्पर प्रणव ब्रह्म चाहिँ भनेको जागृतको मनै हो। अप्पर प्रणव चाहिँ अब संसार बनाउने क्रममा चाहिँ जड र चेतन भएर संसार बनिन्छ। अब एकहम बहुश्याम आयो है, जड चेतनको अन्डा रूपमा आयो है। अब एकहम बहुश्याम हुन्छ र त्यहाँदेखि प्राणनाथजीले भन्नुभयो यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिरचर सब उत्पन्न गर्दाखेरि आदिनारायण, शेषनारायण, त्यहाँदेखि गएर ब्रह्मा विष्णु महेश विष्णु नारायण भएर चाहिँ अब सात पाताल सात स्वर्ग भएर यो सम्पूर्ण संसार अब बन्यो। अब यो चाहिँ अब कति फास्ट बनिन्छ भन्ने कुरो चाहिँ अब यो ब्राह्मिकमा पर्छ, यो सिस्टमै त्यस्तै हो। कति छिटो बनिन्छ भन्ने पनि अनुभव गर्न सक्नुहुन्छ। जस्तो आफूले सपना देख्दाखेरि कति छिटो देखेको हुन्छ, कुनै हिसाब छ? अहिले सुतेको 12 बजी 12:15 उम्जिँदा बिम्जिँदाखेरि सपनै देखेको त 3 मिनट मात्रै देख्छ अरे, त्यतिमा मान्छेले घरबार बनायो के के गर्छ होइन। त्यो पनि तपाईँले सुनिराखेको कुरा हो। यति चाहिँ याद गर्नु पर्यो, संसार बन्यो। मच्छर कत्रो हुन्छ? कुन चाहिँ मच्छर, इन्डियन कि नेपाली मच्छर भनौँ न। मच्छर पनि भेराइ भेराइ एउटा सानो मच्छर हुन्छ नि, यो ओछ्याको ब्ल्याङ्केटहरू चाहिँ कालो छ भने त त्यो मच्छर देखिँदैन, सेतो छ भने चाहिँ बरु यता शरीरबाट यहाँ यसो कुद्दै गर्दा उड्दै गर्दा झल्लै झल्लै देखिन्छ, नभए त देखिँदैन। तर हाम्रो रायगढमा चाहिँ त्यो खालको छ, सिजन सिजन उनीहरूको पनि पालो हुन्छ। ठुलो मच्छरले यसपालि तिमी तँ जाँदै गर, हामी पछाडि आउँछौँ भनेको हुन्छ कि। पहिला चाहिँ ठुलो मच्छर सानो सानो मच्छरहरू हुन्छ त्यो कुन सिजनमा चाहिँ, पछि ठुलो हुन्छ पछि चाहिँ। अनि यसो त्यो बाहिर निक्लेर केही देखेको हुँदैन, बसेको पनि थाहा छैन, बाहिर भित्र पस्दाखेरि यो रातै मच्छरले टोकेर क्या, अन्त टोकेर चिलाउने, त्यो चिलाउँदाखेरि चाहिँ हजुरहरू के लाउनुहुन्छ मच्छर? एकदम जडी दबाई चाहिँ प्रणामी तेल थाहा छ? जुनागढतिर ल्याउँछ नि, यहाँ नौतन धामतिर होला, त्यो मन्दिरमा हुन्छ, यत्रो मङ्गलधामतिर पनि हुन्छ। हो, त्यो तेल चाहिँ यसो हातमा दलिदिनु, जस्ट चिलाएर त्यो फोका यस्तो यस्तो गर्नु पर्दैन। त्यति चाहिँ म चाहिँ त्यही लाउँछु, मेरो शरीरलाई चाहिँ सुट भएको के हो, तर छिटो जाति हुन्छ, पनाइरहनु पर्दैन, एकपल्ट सर्र गर्छ। त्यो मच्छर कत्रो छ आँखाले देखिँदैन। अनि मच्छर टोक्नु बस्दाखेरि सबै जीवले त टोक्दैन, त्यो टोक्ने एउटा त्यसको त्यो टोक्ने सुँड हुन्छ, जे हुन्छ, सियोको टुप्पो जत्रो होला है, सियोको टुप्पो पनि देखिँदैछ यहाँ त, ऊ त मच्छरै देखेन, टुप्पो त्यसको टोक्ने चाहिँ सानै होला नि त होइन। त्यति सानो चिजले यहाँ टोक्दा कति छिटो यो अब यहाँ कुन चाहिँ नसाबाट टोकेको आइवरी, ब्रेनलाई खटाइवरी, ल हो गयो त भन्ने हुन्छ।
यो सिस्टम हेर्नु कति छिटो यो मेसेज यहाँ आउँछ। अब यो शरीर बडीको फङ्सनको कुराहरू गरेर अब यहाँ टोक्दाखेरि this is radio Nepal भनेर त्यो हावामा उताबाट नेपालबाट मेसेज आयो, तिम्रो शरीरको घुँडामा मच्छर बसेको छ हेर अनि हिर्काऊ भनेर त आउँदैन नि त्यस्तो मेसेज त, यतैबाट आएको छ नि मेसेज त, यही नसाबाट आएको छ मेसेज त। मेरो एकजना मामा हुनुहुन्थ्यो, पागल नै हो, तर 10 वर्ष बादमा भेट्दाखेरि पनि अरे भानिज सन्चै, त्यति चाहिँ ठ्याक्कै चिन्ने, त्यहाँदेखि उताको भाषा चाहिँ तोरी छरेको थियो, उठाउनु जानुपर्ने, खोइ अब उठाएको उठाएन घर भन्छ, अब बिहे गरेको छैन घरवाले कहाँ उठायो भन्छ। त्यहाँदेखि उता चाहिँ ठ्याक्कै नै, तर ठ्याक्कै त्यो 10 वर्ष 20 वर्षको मान्छे पनि चिन्छ, चिन्ने त्यति चाहिँ छ अरे। अनि मामा तपाईँको 10 वर्ष भेट हुँदा पनि मान्छे चिन्नुहुन्छ, त्यही उता चाहिँ के के बोल्नुहुन्छ, के भएको, 10 नम्बरको नसा बिग्रेको छ भन्थे, 10 नम्बरको नसा बिग्रेको छ अरे क्या, पागल हो त्यति पनि भन्दैछ। फेरि यत्रो यो सिस्टममा सानो एउटा त्यो सिन्दुरे भन्ने आउँछ नि, चिन्नुहुन्छ सिन्दुरे? फर्सीको पातमा हुन्छ, विशेष खेतीमा बस्तीमा काम गरेर थाहा हुन्छ, त्यो सानो हुन्छ त्यो रातो, विशेष रातो चाहिँ मलाई थाहा छ, फर्सीको पातमा विशेष हुन्छ त्यो घाँस काट्दा ओर्दा कति बेला त्यो आएर यहाँ बसेर यस्तो चिलाउँछ, यस्तो त्यो आएर पसेको छ क्या त्यो भित्र त्यो, अब त्यसको पनि टोक्ने छ र त त्यसले त्यो चिलाउँदैछ त, सानो हुन्छ, शरीरमा पुरै फोका उठाएर चिलाएर धुम्न सिन्दुरे विशेष हौ भन्छन्, त्यस्तो हुन्छ। यहाँनिर जड चेतन भयो कि भयो नि त, संसारमा जड चेतन भयो कि भयो नि त, भयो नि। मेरो सपनाको यो कुरा गरेर ल्याएको छु नि त मैले, आफ्नो सपनामा जड चेतन छ नि त, त्यस्तै गरिकन अक्षरको मनको सृष्टिमा यहाँनिर जड चेतन। ल अब आफ्नै शरीरमा आउँ, शरीरमा जड भयो कि भएन, शरीर जड भयो अनि चेतन हो, त्यो चेतन चाहिँ अब घुमिरहन्छ हो। त्यसैको नाम चाहिँ के भयो अब, त्यसको लागि भरमार शास्त्र भयो। अब ऊर्ध्व गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुण अधो गच्छन्ति तामसा। यी यसरी कर्मभूमि आयो, कर्मभूमि जस्तो कर्म गर्छ जीवलाई त्यस्तै भोग्छ भन्ने कुरा आए। अनि सतगुणीहरू उँभोको लोकमा जान्छन्, स्वर्ग जान्छन्, वैकुण्ठ जान्छन्, अनि तमोगुणीहरू नर्क जान्छन्, रजोगुणीहरू मर्तलोकमै जन्म लिन्छन्। यी यस्ता कुराहरू अब यो सबै सबै शास्त्र भरेको यो चेतन र जडकै कुरा हो। जति पनि छन् संसारमा असतोमा सद्गमय कसलाई उपदेश दिँदैछ, असत तिमी सतको यात्रा गर, यी उपदेश सुरु भयो हो। यस्ता उपदेशहरू चलिरहन्छन्, यो सबै सृष्टिभित्रको कुरा हो। ल अब तपाईँको यो जड चेतन भन्नुभयो नि तपाईँले, हो त्यो चेतन चाहिँ जीव सृष्टि हो, जीव। यो चेतन भने नि जीव सृष्टि, जडमा जड छोडिदियौँ हामीले, खालि चेतन पक्र्यौँ हो। त्यो चेतनको नाम चाहिँ अब अघिको उदाहरणमा त्यो चेतनै मेरो सपनाको चेतन नै भए पनि जागृतबाट हेर्दा चाहिँ के अरे मन। यहाँनिर चेतनकै कुरा भए पनि जागृतबाट हेर्दाखेरि चाहिँ के हो, अक्षरको चाहिँ शुद्ध मन। मन चाहिँ मनै हो है, शुद्ध मन, कुरो बुझ्यो? अनि यो अशुद्ध मन त जड भइहाल्यो। जसरी त्यति गरेपछि तपाईँ मजाले सपना हेर्दै हुन्थ्यो, सपनामा मस्त हुनुहुन्थ्यो, सानो नानीले आएर कानमा धागो घुमाइदियो, हो घुमायो धागो, झसाङ्ग हुनुभयो, झसङ्ग हुनुभयो, झसङ्ग त्यो तपाईँको त्यत्रो सपनाको ब्रह्माण्ड कहाँ गयो त? उड्यो नि त। अनि त्यत्रो सपनाको चेतन कति थियो त्यो सबै हेर्नु न। तर यो जागृतको यो जड, यो जागृतको यो धागो जड हो कि चेतन हो? जड हो नि। जड धागोले जागृतको शरीरको कानमा खुसखुस्याउँदा झसङ्ग हुँदा तपाईँको सपना खतम भयो भने त्यो सपनाको चेतन पनि त खतम भयो नि।
सपनाको चेतन पनि त खत्तम भयो। त्यसले गर्दाखेरि त्यसलाई के भन्नु, चेतन त त्यो चेतन सो कल्ड चेतन भन्नु पर्यो नि, अब सपनिक चेतन हो त्यो। त्यसो भए त्यो सपनाको चेतन भन्दै थियो, त्यो शक्ति, त्यो पावरफुल शक्ति हो कि यो जागृतको धागो चाहिँ पावरफुल हो? यो धागो पावरफुल हो, त्यत्रो संसार उडाइदियो त्यसले। एक्ज्याक्टली लाइक that यो अक्षर अक्षरातीतको जुन ज्ञान छ, उँभोबाट जुन हेर्ने जुन छ, त्यो ज्ञान तारतम ज्ञान हो। तारतम ज्ञानले माथिबाट देखाउँदैछ। बिना तारतमको ज्ञानले असतोमा सद्गमय भनेर असतबाट सतको यात्रा गर, मृत्युमा अमृतम गमय भनेर उँधोबाट उँभो देखाउँदै थियो। मृत्युबाट अमृतको यात्रा गर भनेर। तारतमले के भन्दैछ? अमृतबाट मृत्यु हेर, माथिबाट महाकारणबाट कारण कार्य हेर भनेर यो तारतम्य ज्ञानले चाहिँ यसरी माथिबाट अनुभव गराउँदाखेरि चाहिँ ए अक्षरको उन्मेष निमेषमा ब्रह्माण्ड प्रलय भनेको त कसरी चाहिँ सपना देख्दो रहेछ? तपाईँकै आफ्नो जीवनमा चलिरहेको छ, मनको चलिरहेछ, बाटोमा जाँदाखेरि झसङ्ग भएर कत्रो साँप जस्तो लागेको थियो, भरे त त्यो रस्सी क्या धागो डोरी रहेछ हौ, कहिले त्यस्तो हुन्छ नि डोरी जस्तो, यस्तो तर्सेन हौ भनेर चाहिँ त्यति भएर सुतेको थियो। राति सपनामा त अजिङ्गरै पो आयो। त्यो नर्मल लाइफमा त्यस्तो भित्रबाट ठोकिएको थिएन क्या नर्मलमा, तर त्यो झस्याङ्ग हुँदाखेरि चाहिँ भित्रै भएछ, त्यो सबकन्सियस माइन्डले त्यो पक्र्यो भरे अनि ल्याएर भरे सपनामा इन्लार्ज गरेर देखाइन्छ क्या, तल आफूलाई थाहै हुँदैन, त्यो रेकर्ड चाहिँ बाहिर आउँछ। हो त्यसै कारण एकदम सिरियस केही इच्छाहरू एकदम भित्र डुब्यो भने सपनामा गएर त्यसले देखाउँछ, रिफ्लेक्सन वा इन्लार्ज गरेर देखाउँछ क्या। त सबै सृष्टि मनको तपाईँले एकपल्ट बुझ्नुभयो, चेतन भए पनि सपनाको हो। त्यसले गर्दाखेरि कानको धागोको मैले उदाहरण जुन दिएको छु यसलाई निकै लामोसम्म नबिर्सिनु होला। अनि त्यो धागो गर्दाखेरि सपना उड्यो। त्यसै गरिकन यो संसार जुन छ त्यसै कारण यहाँनिर क्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्ड अनि उत्तम पुरुष भनेर गीतामा छ। कुरानमा पनि ला इल्ला इलिल्ला भन्छ। तारतम बाणीले पनि हद्द पार बेहद्द भन्छ, बेहद्द पार अक्षर, अक्षर पार वतन भनेको छ है। हो त्यसो भए हद्द भनेको नाशवन्त एरिया, र अब शास्त्रले यो एरियाको लागि चाहिँ प्रलयको कुरा गरो। नित्य प्रलय, नैमितिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय भनेर शास्त्रले दियो। चार प्रलय छ है संसारमा। यो प्रलय कन्सेप्ट किन आयो शास्त्रमा भन्दा यही प्रलय जुन जो उपज्यो सो त रह्यो नै कोही भनेर हामी सेवा पूजामा बोल्छौँ होइन, उत्पन्न भएको नाश हुन्छ भनेको छ क्या। त्यसले गर्दा अक्षर ब्रह्मको चाहिँ सपनाको ब्रह्माण्ड। ल तपाईँको जागृतमा भएको कल्पनाहरू, मेरो मजाले घर बनाइसकेर चाहिँ अनि त्यहाँदेखि मेरो सपना साकार भयो भन्छै भन्नु न, भनेपछि जागृतमा सोचेको चाहिँ त्यही अनुसारै बनाउनु भयो। सोचेको त जम्मै हुन्छ हो, त्यस्तै हो, सोचेको त सबै हुँदैन। अलिकति अक्षर ब्रह्मको मन अन्तस्करण अव्याकृतमा हामीले जागृतमा कल्पनामा सोचेको हुन्छ, यसो गर्छु यसो गर्छु यसो गर्छ, लास्टमा एउटा घर बनाउने अनि त्यहाँदेखि त्यस्तै त्यस्तै अनि धेरै सपना थियो मेरो, एउटा चाहिँ पुरा भयो भन्छ। भाषै भाषा बुझ्नु नि त, त्यहीँभित्र ज्ञान छ नि क्या, ज्ञान त्यहीँभित्र छ। मेरो धेरै सपना थियो नि हो, के के गर्ने सोचेको थिएँ, कहाँ गयो त्यति सबै? र त्यो सोचेको जतिले चाहिँ आकार धारण गरेको के गर्नु तपाईँ थाम्न सक्नुहुन्थ्यो? सोचेको जति सबै नै फुलफिल हुनु भएन भने एउटा भगवान्कोमा गएछ र आशीर्वाद मागेछ र भगवान् मलाई आशीर्वाद दिनुहोस् न, के चाहियो, म एकदमै गरिब छु कि मलाई जे छुयो त्यो सुन भइदियोस् न। ओ ल तथास्तु भन्ने गएर भाँडा छुन्छ भाँडा सुन, बा कचिया छुन्छ कचियै सुन, गाई सुमसुम्याउँछ गाई नै सुन, भरे त दिवाल सुनै सुन सुनै सुन, जे छुयो त्यही सुन हो। ल त मेरो बाबु नानी छ, नानी पनि सुन, सुन गोल्डै गोल्ड गोल्डै गोल्ड, भरे त आफूले सुन आफू पनि सुन। ल हो, यस्तो खालको जिन्दगी भयो भने चल्छ? त्यसले गर्दा रहर नगर्नु, यस्तो जति त्यो चाहिँ ठिकै ठिक। सोचेको जति जम्मै भयो भने त थामिँदैन त। परमात्माले त्यति नै दिन्छ जति हामीले थाम्न सक्ने कुरा हो क्या। हामीले सोचेको जति सोचिन्छ त्यति नै त्यसले रूप धारण गर्दैन। र अलिकति त्यसको लागि दृष्टान्त चाहिँ तपाईँको यो जादु देखाउँछ नि, यो जादुवालाको के हो, हातको सफाइ भन्छ कोही, कोही के भन्छ। अब आफूले नजानेपछि त अब अचम्मै लाग्छ, जान्नेले चाहिँ अब कतिसम्म। सानोमा दाजुले भाइ दुई बारी घाँस काटिस् भने म तँलाई जादु देखाउँछु भन्थे। दुई बारी घाँस कटाउनु रहेछ कुरो चाहिँ, जादु देखाउँछु भन्थे। दुई बारी घाँस काटेपछि अनि दाजुले जादु देखाउनु भने चाहिँ जादुको लागि काटेको घाँस, धन्न घाँस नजिकै थुप्रै हुन्थ्यो, दुई बारी घाँस पुगिहाल्थ्यो है। टाढैबाट ल्याउनु भने त मारेको नि जादु देखाउने कुरा। भरे जादु चाहिँ के देखायो भन्दाखेरि यहाँनिर डलपेनले लगायो यहाँ, त्यहाँनिर हेर भाइ, यो औँला यता आउनु। अचम्मै नि अब हो, जादु त भरे के देखा, अब लामो र छोटो औँला छ, घरि यता आउँछ घरि उता जान्छ। हाम्रो दाजुले घरमा हामीलाई जादु देखाउँछ भने साथीले बटुलेर ल्यायो, दाजु जादु देखायो नि, त्यो दाउरा बटुलेर ल्यायो अनि देखाउँछ। त्यति नाथे जादुले उसले दाउरा बोकायो, घरको झाडु सबै लगायो, जादुले गर्दो रहेछ नि काम, घाँस कटायो, त्यति गरेर अनि जादु देखाउँछ उसले। अब त्यस्तो गर्छ। भरे यसो हेरेको त बुद्धि आएपछि त जादु त रिस रिस पनि उठ्यो पछि क्या, ठुलो भएपछि। अनि अब दाजुसँग आइलाग्नु भयो नि, अनि अर्को भेला पारे आफूले, अनि त्यसलाई काम लगायो, फेरि म त्यसलाई पनि जादु देखायो। ल यसै त चल्छ नि त, अब यो यस्तै चलिरहेको छ यो। अब नजान्दाखेरि त अब त्यस्तै अर्को एउटा मामाको छोरा थियो, उसले झन् ठुलो जादु देखाउनु। तल डाँडाको भैँसीलाई घाँस हालेर आइज भन्थ्यो साँझमा, उसले जादु देखाउँछ अरे। अनि उता यता फुर्कीको गोठबाट, नामै फुर्कीको गोठ, गाई दुहेर ल्याउँछ र एक बाल्टी दुध भएपछि दुध घुमाउँथ्यो क्या बाल्टी, दुध पोखिँदैन थियो, दुध पोखिँदैन। हेर यहाँ दुध छ कि छैन, हेर है। घरमा गएर आमा बासु दाइले कस्तो दुध बाल्टी भएछ कि यसो घुमायो पोखिएन, कस्तो जादु भने। अब त्यति नै अब तल 500 मिटर तल गोठमा गएर घाँस हालेर आउनुपर्ने, अनि उसले जादु देखाउँछ दुधको, त्यतिको लागि। अनि हुन त त्यो यस्तो घुमाएपछि पानीको प्रेसर, हावाको प्रेसरले कहाँ पोखिन्छ, पोखिँदैन पोखिँदैन। अब तर जादु के गर्नु हो। यस्तै चाहिँ अब ठुल्ठुलो जादु जाउँ, पिसी सरकारको बङ्गालमा भयङ्कर ठुलो जादुवाला हो। त्यस यिनीहरूले त्यो स्टेजमा सुरु गर्छ है। त्यहाँदेखि एउटा आँपको कोया रोपेर लाग्छ गमलामा, यो गङ्गाजल भन्छ, बाल्टीबाट पानी खन्याउँछ, त्यहाँदेखि यतापट्टि ठुल्ठुलो बनाउँछ, यत्रो यत्रो दुईवटा बनाएर हेर्दा हेर्दै अरू जादु देखाउँदै, त्यो चाहिँ उसको पार्ट टाइम, त्यो चाहिँ पार्ट टाइम क्या, बेला बेला पानी हाल्दै गर्ने, हेर्दा हेर्दा बढ्दै गरेको हुन्छ, यता यता अरू जादु देखाउँदै गरे भएपछि त फल्नु पनि थाल्छ। अनि फल्छ पनि हो, फलेर छुरी लिएर तासेर यहाँ कोही डक्टर इन्जिनियर हुनुहुन्छ भन्छ, अनि हात उठाउँछ, लिजिए भन्छ, उसैलाई खुवाउँछ, फेरि उसले चखाउँछ, ठिक होइन, टेस्टी होइन भन्छ। अब डक्टर इन्जिनियरले टेस्टी भनेपछि अरू साधारणले त पत्याउने कुरो आइहाल्यो नि त। अब हो, ऊ पनि चलाक छ नि, अब देखाउँछ जादु, के गरे गरे, मान्छे काट्छ र आदि र उदी बदलाउँछ, के के गर्छ छैन। अब सफाइ भन्नुको जे भन्नु, तर जे होस् बेलुन यस्तो फुलाउँछ र फुटाउँछ, अनि परेवा हुर्रुरुरुरु परेवा। खोइ तपाईँ के भन्नुहुन्छ है, मलाई चाहिँ केही विद्या होला केही होला जे होस्, तर जे होस् त्यसको पनि यहाँ केही कला शक्ति केही छ र त्यो निकाल्यो होला त्यसरी होइन त। उसले सोचेको कुरो यहाँ जादुमा देखायो, तर त्यही कुरो मैले त सोचेर देखाउन सकिनँ नि त होइन। उसको दिमागमा भएकोले देखाउँदैछ बाहिर जे गरेर। अब हेर्नु ल, त्यस्तै उसले सोचेको कुरो स्वरूपमा देखाउँदैछ, मैले देखाउन सकेको छैन। त्यस्तै गरिकन जागृतकै कुरा गर्दैछु। यो अक्षर ब्रह्मको यो अव्याकृत प्लेटफर्ममा, यो अव्याकृत प्लेटफर्म भनेको अक्षरको मन, यो प्लेटफर्ममा चाहिँ जसरी तपाईँ मनमा अनन्त अनन्त कल्पना गर्नुहुन्छ, त्यस्तै चाहिँ यो क्षर ब्रह्माण्डमा जे जे छ यो सबै अक्षरको जागृतको ब्रह्माण्डमा चाहिँ आकार धारण गर्छ। जस्तो जादुवालाले के के सोचेर के के देखाउँछ नि, उसले आकारमा देखाउँछ नि, त्यस्तै अक्षर ब्रह्मको मन अन्तस्करणमा चाहिँ यस्ता ब्रह्माण्ड चाहिँ कल्पनामा कति बनाउँछ बनाउँछ। हो, त्यसको नाम चाहिँ हो नयनके पाउ पल्लमे इसारा त कै कोटि ब्रह्माण्ड उपजत खपत। कहाँ? उसको जागृतको कल्पनामा। हाम्रो पनि जागृतको कल्पना हुन्छ कि हुँदैन? तपाईँ एक्लै हुनुहुन्छ? अन्त छैन, कहाँ एक्लै छु म, अनि कोही पनि छैन त, म मेरो कल्पनासँग छु भन्छ कि भन्दैन? मान्छे एक्लै हुँदैन नि, उसको कल्पनासँग हुन्छ क्या। हो, ती कल्पनाहरूले रूप धारण गरेको झैँ हाम्रो चाहिँ हुँदैन। अब भनिहाल्यो नि, त्यसको अलिक उदाहरण दिएँ। कल्पना गरेको सोचेको धेरै के के एउटा के पुरा इच्छा पुरा गर्छ र अनि मान्छेले जीवनमा लामो सास फेरेर मेरो कति कल्पना एउटा चाहिँ जीवनमा मैले साकार गरेँ, मेरो कल्पना मेरो सपना साकार भयो भन्छ कि भन्दैन त? हो, मेरो कल्पना साकार भयो भने हामी एउटा चाहिँ हामीले गरेर देखाए परमात्मा थियो। यस्तो चाहिँ अक्षर ब्रह्मको अव्याकृत प्लेटफर्ममा चाहिँ कति हो कति, त्यसको चाहिँ यस्ता कति छ कति, त्यसरी बुझ्नु होला है अहिलेलाई। अब त्यसको नाम भयो त्यस्तो खालको शक्ति छ मेरो पनि जागृतिमा त्यस्तो खालको कल्पना गर्ने भएर त्यसैलाई चाहिँ अब निन्द्रा आउँछ र त्यही जागृतमा कल्पना गरेकोलाई चाहिँ सपनामा देखाइदिन्छ क्या। जागृतमा सोचेको थियो नि त, सपनामा देखाइदियो। हो, त्यसै गरिकन अक्षरको नेचुरल अव्याकृत उसको स्वभाव त हो। अब आजको दिन चाहिँ अब सम्झिनु, राज्यले अक्षर ब्रह्ममाथि फरामोसी हालेको, निन्द्राको आवरण हालेको, मनमा यो उसमा यहाँ पर्यो, अब यहाँबाट चाहिँ प्रोजेक्ट भयो, उसको त्यो अनन्त अनन्त ब्रह्माण्ड बन्ने क्षमता जुन थियो त्यो चाहिँ उसले सपनामा देख्न थाल्यो। सपनाको सृष्टि चाहिँ त्यो भयो। अब तपाईँ बस्नु बुझ्नु, तपाईँको सपनाको साथीलाई मेरो यो म जो छु अहिले, मेरो मालिक भन जे भने ऊ सुतेको छ, उसको कल्पनामा जागृतको कल्पनामा अनन्त अनन्त उसको हुन्थ्यो, त्यसमध्ये चाहिँ उसको एउटा कल्पना चाहिँ यहाँ उसले सपना देख्दैछ र उसको कल्पनाभित्र चाहिँ हामी म यहाँ छु भन्ने ज्ञान त्यो सपनाको लागि हुँदैन नि। जजको अब मुसलमान म त अल्लाहसँग एकदम मक्का मदिनामा कहाँ कहाँ पो भन्छ, राम्रो सपना देखेको उसले। इसाईले पनि भनेछ अरे नि उठेर, म त ईसा भगवान् ईसासँग एकदम जेरुसलेमबाट कता के गरेर भेडा चराउँदै थिएँ भगवान् यीशुसँग म त एकदम, उसले पनि अब राम्रो भनेको भगवान्को कुरा। हिन्दूलाई के कमी हो, मलाई त हनुमानजीले यत्रो गधा लिएर आए, यो तोस खान्छस् भने खा, होइन भने यसैले म तँलाई ठोक्छु भने मैले त तोस खाइदिएँ भनेर यसो हेरेर छैन टेबल तोस, राति नै खा। अब यसको जजमेन्ट कसले गर्ने? त्यसले देखेकै हो अल्लाहसँग, त्यसले देखेकै ईसासँग, यसको हनुमानको गदा लिएर आएकै हो, को के छ प्रमाण? तर जे होस् दोष त छैन नि त।
अब सपना देखेको हो होइन, तर इफेक्ट त देखायो उसले, दोष त खाइदिएछ। अब एनिवे त्यो एउटा प्र्याक्टिकल हामी हेरौँ। यसरी सपना मैले यत्रो भन्छु, उसले पनि सुन्छ पनि, तर विश्वास गरेन भने चाहिँ अब के भने, मेरो सपनामा तँ पनि थिएछौ भनेर म देखा त भनौँ भने के भन्नु, त्यो पनि देखिँदैन। बन्दुक देखाएर मेरो सपना विश्वास गर, होइन भने म उडाइदिन्छु भनेर बन्दुक देखाएर विश्वास दिलाएको पनि विश्वास मानिँदैन, छुरी देखाएर पनि भएन, गरेन भने चाहिँ यो हालत छ, केही छैन उपाय। लास्टमा तपाईँ भन्नुहुन्छ विश्वास नगरे नगर, मैले देखेको सपनाको साक्षी मै छु, तँ जहाँ भाडमा म त्यही तँलाई नगरे। अनि म चाहिँ पैसा छैन र, तर मैले देखेको सपनामा जस्तो तस्तै बनाएर देखाउँथेँ भन्ने सपना दिएको छ, तर भन्दाखेरि सामनेले विश्वास गरेन भने केही उपाय छैन। तपाईँलाई कन्डिसन सेन्टेन्स राखेको मैले, यो विश्वास गरेन भने चाहिँ के गर्ने भन्ने कुरा मात्रै हो, तर चिन्ता गर्नु पर्दैन। तपाईँ एक घन्टा लाएर भन्नु न, सामनेवालाले भन्दै चाखी चाखी सुन्छ, उसले जोसमा सुन्छ, किनभने उसलाई पनि थाहा छ तिम्रो सक्ने बित्तिकै म मेरो भन्छु भनेको छ नि त्यो। त्यसले गर्दा पैँचो लगाएको, सपना सुनेको चाहिँ पैँचो लगाएको क्या, उस सक्यो थियो अब मेरो सुन अनि भन भन्छ। त्यो रुखको मुनि बसेर उसले उसको आधी घन्टा सपना, उसको आधी घन्टा सपना घटेर हिँड्छ, फाइदा चाहिँ के भयो? केही फाइदा छैन। तर कस्तो जोस आउँछ हौ फेरि, त्यसमा पनि प्रेमी प्रेमिकाको जोस त आम्मामा, प्रेमीले प्रेमिकालाई सुनाउँछ त म त आज यस्तो दुईजनाको घन्टौँ बितेको त थाहा छैन, ल साँझ पो पऱ्यो भन्छ। त्यत्रो 2 घन्टा 3 घन्टा बितेर गयो, केही उपलब्धि छैन, तर सपनाको कुरा सुनेर आम ल हेर्नु यहाँ हो, त्यही कन्सेप्ट हो। यो सारा संसारको अस्तित्व छैन भनेको नि यो अक्षरको सपना हो कि सपनाभित्र सपनाको कुरा मात्रै, यो भर्मसौँ भर्म भर्माना भनेर प्राणनाथजी भन्नुहुन्छ। यो सबै सपनाको कुरा हो, अक्षरको सपनाको जीवहरू नि यो। यसको अक्षर गरिदियो भने सक्यो, अक्षर पिलिक्क गरिदियो भने सक्यो, त्यो धागो हो क्या नि, त्यस्तै हो यो। राज्यले अलिकति अक्षरको चाहिँ ट्विस्टिङ गरिदिएदेखि अक्षर बिम्जिन्थ्यो, सबै यो लफडै खतम। के गर्नु, छोडिदिँदैन। राज्यलाई पनि झन् जोस आउँछ कि हामी दुःख पाएको देखेर अझै लम्बाएको लम्बाएको अक्षरको। यी कुराहरू तपाईँलाई म एउटा प्र्याक्टिकल कुरा भन्छु ल, पानी पिउँछु है पहिला, कति टाइम छ हौ? मैले यसरी यो सपना जागृत कुरा अब तपाईँ मैले चाहिँ सुनाउँदा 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 म आफैलाई सपना बोले जस्तो भइरहेछ, म आफैले सपना देखिन थालिसकेको छु क्या। अब यति गरेर अनि अब गएर जागृतमा जानुपर्छ, त्यो पनि देखिरहेको छु मैले। यसो गर्दा देख्दै देख्दै म अब हिँड्दैखेरि नै म सपनामै जस्तो लाग्छ क्या, जागृतमा पनि देखिरहेको छु, हिँडिरहेको छु, यस्तो खालको फिल हुन्छ। र त मलाई कसैले यता घुम्नु जाउँ उता घुम्नु, ए जा अब भोलि पनि कहाँ जाँदैन, मलाई यताउता केही जान्छ छैन, सिधै भातको थाल देखाऊ, खान्छु अन्छु आएर सुत्छु भन्दै, कुनै के त डोलेश्वर गोलेश्वर के के भन्दै थियो त। म कतै जानु छैन, मलाई 9 बजी आउनु लिनु, 10 बजीसम्म भात देखाएर खुवाइदिएर पठाइदिनु। जता हेरे जता मान्छेकै टाउको छ, जता के हेरिरहनु हौ। त्यो गर्दा अमेरिका जाने, फेरि अमेरिका जाने इच्छा भयो भने फेरि अमेरिका जानु मन लाग्यो। अनि अस्ति पहिला जानुभएको थियो होइन, जानु मन लागेको पहिला पनि थियो कि अहिले फेरि आयो भने गएर आएर फेरि भने होइन, फेरि अमेरिका जानु मन लाग्यो भनेको पहिला मन लागेको थियो कि फेरि के मन लागेन, फेरि जानु मन लाग्यो क्या। उतै गए यतै गए जता गए पनि यो संसारको सपनाहरू, यो कन्सेप्ट क्लियर भएपछि चाहिँ मैले भनेको कुरा मेरो 3 एपिसोड सुने, 3टा इन्सिडेन्ट सुनाउँछु है म तपाईँलाई। तपाईँलाई पनि भयो भने कुनै दिन भयो भने मेरोसँग जोडी हुन्छ कि भनेर सोधेको क्या। म सपना, यो सपना हाँस उठ्दो है, जति नै तपाईँ अमेरिकातिर त गएर घुमेर आउनुहोस् कि त्यो सानोमा गाउँमा त्यो गाईले टेकेको कुच्याको हो त्यो चाहिँ आउँछ है सपना, त्यो गाउँको पाखाहरू आउँछ है, धेरै कम्ती आउँछ तपाईँको अमेरिकामा झसङ्ग भएको कुराहरू। किन फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन, त्यो सानोमा जुन इम्प्रेसन त्यो चाहिँ क्याच गरेको हुन्छ, त्यो बाल्य माइन्डले चाहिँ त्यो चाहिँ आउँछ।
म यत्रो चौपायाको सपनाको बेला आइहाल्यो अरे नि, त्यो रातभरि होलीमा नाचेर कृष्ण अष्टमीमा नाचेर घरमा गएर गाई चराउँदाखेरि निदाएको थिएँ। गाई चराउँदा त अब त्यो निदा, दर्पणी भन्ने गाई थियो, अनि त्यो गाई चर्दै थियो, निदाएँ, खसा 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 गऱ्यो। अनि के आयो भने चाहिँ यसो आँखा खोलेर यसो, आमामामा आकाश त यहाँ पो छ, सेतो न सेतो त्यो हरियो आकाश, कहाँबाट आकाश यति तल आएछ? यसो गरेर गाईले मलाई यसो नागेर गाईको भुँडी पो देखाएर छ माथि त। गाईले चाहिँ यता चर्दै चर्दै आएछ र दुईवटा खुट्टा यता पारेछ र बिचमा सुन्दा म सातो गएको आकाशै तल झरेछ लाग्यो। भरे अलिक झसाङ्ग भएर त गाईको भुँडी रहेछ क्या। यो चाहिँ सपनाबाट बिम्जिँदाखेरि जागृतको यो चाहिँ भएकै कुरा हो, तर म यो सपनाको कुरा गर्दैछु। त्यसै गर्दाखेरि म उता गाउँबाट उता कहाँबाट घुमेर चाहिँ मङ्गलधाम गएको अरे सपनामा। हेर्नु है, अलिकति सपना भयो भने मङ्गलधाम चाहिँ आएछ क्या। सिनेमा लगाएको भए के हुन्थ्यो सर? त्यो पुरानो वृत्ति जान्छ त्यति सजिलै हो। मङ्गलधाम गएको भन्दो रहेछ अरे। अनि जङ्गलको बाटो जाँदा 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 हैरान। अनि यो बाटो त्यहाँनिर पुरानो पुल थियो, त्यो पुल क्रस गरेपछि चाहिँ त्यहाँनिर चाहिँ योगको बाटो भन्थ्यो, त्यो चाहिँ त्यहाँ चाहिँ गाडी लाग्थ्यो क्या, त्यहाँ चाहिँ गाडी, त्यो पुल पार गऱ्यो भने त गाडी पाइहाल्छ नि भनेर यसो धेरै जङ्गल पलाएछ, त्यो त मङ्गलधाम पहिला त यहाँ देखिन्थ्यो, अहिले देखिँदैन भनेर यसो तन्के तन्के हेर्दो रहेछ क्या मङ्गलधाम नि त। अनि त्यो बाटोमा पुगेपछि त्यो पुल तरेपछि त गाडी आइहाल्छ भने भरे त्यहाँ कुरा बुझाए त स्ट्राइक परेको रहेछ। सपनाको कुरा गर्दैछु है, स्ट्राइक रहेछ। अब स्ट्राइक त गाडी आउँदैन, ल यत्रो थाकेर यहाँ आइसक्यो, अब अलिकति पर त गाडी लाग्छ भनेर हिम्मत थियो, अब त्यहाँ गाडी आउँदैन आज स्ट्राइक भने त अब ए यत्रो दुःख उठाउनु म त बिम्जिन्छु बरु भने त बिम्जेछु पो म। कस्तो खालको लहा विचार हो नि त, एकदम भएको सपना भन्दैछु म। ए यस्तो यो हिँडेर दुःख उठाएर भन्दा बरु बिम्जिन्छु बरु भने त बिम्झो त ओछ्यान भएछ, खल खल भएर यत्रो दुःख भयो, साँच्चै त कस्तो हल्का भयो क्या बिम्झिन्छु भन्दा। अहिले एक सेकेन्ड पहिला पुरा टेन्सन थियो, कत्रो हिँडेर जानु दुःख आएछ गाडी आउँदैन भनेर ए बिम्जिन्छु बरु भनेर को प्लानिङले बिम्जेको म छक्कै परेँ क्या। अब त्यस्तै अर्को एउटा सपना त्यस्तै खालको, बर पहिरो लागेछ, तेजु महाराज कहीँ गएको रहेछ गाडी लिएर बाइक लिएर आउँदैछ, ठिक्कै बाइक अगाडि बढेर त्यो एउटा घरको बनैसीबाट चाहिँ पहिरो गएछ, पहिरो गएछ। अब अनि फोन गर्यो तेजुले, गुरुजी डोरी लिएर आउनु न, बाइक त आधी त पहिरोमा गयो आधी त बाँचेको छस् भने मैले, अनि म त बाँचेको छु भन्नु, बाइक चाहिँ झुन्डेको छ, 10 फुट जस्तो बाटो पहिरो गएको छ, गाडी फसी त हाल्यो भन्छ। अनि डोरी लिएर आउनु भन्यो, टाढा टाढा डोरी लिएर कुदेँ, सपनाको कुरा यो। डोरी त त्यो धान पाक्दै गरेको कि धानबारीमा डोरी लिएर जाँदा जाँदा जाँदै त्यो यस्तो घुमेर जाँदा नि अब खतरा ढिलो हुन्छ भनेर बिचरा गएको है धानबारी, हातमा डोरी छ मोबाइल छ। अनि बात गुरुजी कहाँ आइपुग्नु भयो, उसले भने मैले त्यो डोरीको हात थाकेर मोबाइल चेन्ज गर्दाखेरि डोरी राखेर मोबाइल तर बात मार्दै बात हिँडेछु, जाँदा पर कहाँ पुगेँ डोरी त छुटेछ, धानबारीमै डोरी छुटेछ क्या। अनि उहाँ त पुगेँ, डोरी ल्याउनु भयो, डोरी त ल्याएको थियो त, खोइ डोरी भने डोरी छैन। अनि घेरेको पहिरो, आमामामा कसरी बाँचिस् त, त्यो पहिरो अब आधै मोटर बाइक घोप्टिरहेको छ, ऊ चाहिँ अनि बाहिर निक्लेको छ, त्यो डोरी चाहिँ उसले डोरीमा चाहिँ त्यस गाडी बाइक तानेर चाहिँ माथिबाट निकाल्नुपर्छ भन्ने चाहिँ उसको। अब यो दुईटाले ऊ र म दुईजना कोही छैन, एउटा पुरानो घरको त्यो पाखा छ, त्यो मान्छे छ कि त्यहाँ पनि छैन, दुईजना यो बाइक तानेर निकाल्नु दुईजना, डोरी बिना, डोरीसँग पनि सम्भव छैन, तपाईँ अब उपाय नै छैन क्या। अनि धन्न यो बाँचेछ, जो गएको भए यो डो भनेर अब तल आँखा नदेख्नुहुन्छ, ए यो त यो बाइक तानेर यो झन्झट गर्नुमा त बरु बिम्जिन्छु भने त्यहाँ पनि त्यस्तै भयो, यो झन्झट गर्नु बरु बिम्जिनु भनेर बिम्जिरहेको ल फेरि हेर्छु सपना छ्याङ्गै देखिरहेको छु, बाइक घोप्टेको पहिरो जम्मै छ दिमागमा चाहिँ देखिरहेको छु। तेजुलाई भन्यो भने ए यस्तो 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 त ठिकै छ, त त झन्डै मरेको थियो मेरो सपना त। एउटा अर्को चाहिँ यस्तै, अब चाहिँ म यहाँ आएको छु नि टुरमा अहिले होइन, मेरोमा ल्यापटपहरू अब जम्मै मेरो ल्याएको छु, रेकर्डिङहरू सबै गर्दैछु नि त म होइन। त्यो ल्यापटप लिएर गएको, ट्रेनमा ल्यापटप हराएँ, ट्रेनमा ल्यापटप चोरी भयो। अब ल्यापटप चोरी भएपछि त मलाई त यस्तो टेन्सन भयो, मेरो 6 वर्ष अगाडि 7 वर्ष अगाडिदेखि 2018 देखि मैले जति सर 18,000 सर साहेब सके, अब खालि क्यामतनामा र रास किताब मात्रै छ अब मैले त्यो युट्युबमा हालिसक्नुमा। अनि छ अब सबै त्यही ल्यापटपमै छ, एक दुईवटा हार्ड डिस्कमा कतै गरेर राखेको होला, नभए त्यो जम्मै त्यहीँ छ। अब ल्यापटपै हरायो। अब हराएपछि अब के गर्नु, फेरि त्यत्रै मिहिनेत गर्नु भनेर मलाई पुरा टेन्सन भयो। ट्रेनमा छ, अब डक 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 ट्रेन चढिरहेको छ, ल्यापटप हरायो, सब पसिना हे यो सबै झन्झ बरु बिम्सिन्छु बरु, त्यहाँ पनि त्यस्तो भयो, त्यहाँ पनि बिम्स, अब ओछ्यान मेरो। यो तिनवटा एपिसोड के हो तपाईँ विचार, मलाई यस्तो भयो, यो मैले रियलाइज गरेँ यो किन यस्तो यो भनेर। मेरो जो टिचिङहरू गर्दा मेरो त यो टिचिङकै अब के भन्छ यसलाई, अब आदतै भयो नि त, यो सबै सपना हो, यसो गरेर यहाँनिर आफ्नो परात्म यहाँ छ, यहाँ बिम्जिने कुराहरू आउँछ यो। अनि यो गर्दा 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 मेरो हर्मोनमै त्यो भएछ कि आदत भयो कि अब राज्यसँग प्रार्थना चाहिँ यो छ, त्यसले गर्दा सर ज्यादा झन्झट नदिने मलाई, म बिम्जिन्छु नि फेरि परेन। मलाई स्टुडेन्ट्सहरूसँग तिमीहरू आफ्नो सम्हाल बेसी मलाई टेन्सन नदे, म फेरि बिम्छु नि। यस्ता जय झन्झट छट्टै परमधाममा झल्लासे भयो है, काम सकिहाल्छ नि त्यति त। भोलिपल्ट त इष्ट तल आउँदा त श्री श्री 108 प्राचार्य महेन्द्र महाराजको धाम गमन कति राम्रो हुन्छ सर, त्यति सजिलो भयो त है सर। ए तर यो के सपना यस्तो यो भन्दा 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 यो जस अलिअलि अलिअलि भित्र के भन्छ सुगन्ध आउँदैछ कि क्या हो यो सपना विचार गर्दा नि त यो सबैजना बिम्जिन्छु, होस् रियल कुरा है, बिम्जिन्छु बरु शब्द पनि मुखमा बिम्जिँदाखेरि बिम्जिन्छु ब नै भएको हुन्छ, बरु म यो झन्झटमा त बरु बिम्जिन्छु बरु भन्दा बिम्जिन्छु भनेको नि यो कानमा छ जस्तो हुन्छ, त्यति नजिकबाट क्या, त्यति नजिक हो। त्यसले चाहिँ म अनुभव गर्छु राज्यको अलिकति अलिकति मेयर भएर सस्य नसा घुमाइदिनु भने सकिहाल्थ्यो। तर राज्य कहाँ चौबेरा देखो अजमाएर भनेर धम्की दिएर आएको छ। अनि लु हेर भनेर अनि अछार्दै पछार्दै कति कहाँबाट कान पक्राएर त्यहाँदेखि लास्टमा गएर हारे बाला रौसला दियो भनेर कतिबाट रुवाउनु छ राज्यलाई है। जस अक्षरको यो सपनाको चाहिँ आज तपाईँलाई कन्सेप्ट कति भन्दाखेरि अक्षर र अक्षरातीत र अक्षरमा के फरक अस्तिदेखि भनिरहेको छु। अब त्यो हिजै मैले भने सागर थोपा सागर थोपा सागर थोपा गर्दै ल्याउनु, चिनीको या नुनको जति नै डस्ट बनाए पनि, चिनीको जति नै धुलो बनाए पनि नुन हुँदैन, त्यो गुलियै हुन्छ। यहाँसम्म आएको पोइन्टहरूमा आउँदा यो सारा अक्षरातीतको यो उसमा सच्चिदानन्दकै हो। अब राज्यले अक्षरमाथि फरामर्श जब संसार बनाउने जब सपना कन्सेप्ट हुन्छ, ठिक उल्टा प्रतिबिम्ब भएर चाहिँ के हुन्छ, असत जड दुःख भएर संसार बनिन्छ। अनि बनाएकै त्यही अक्षरातीतको सचेतना देखाउनु हो। र जबसम्म यो अँध्यारो, जबसम्म यो मतलब परमात्माको राज्यको हिसाबले जबसम्म यो ब्रह्मात्माहरूलाई यो ज्ञान हुँदैन तबसम्म यो चलिरहन्छ। अनि अब यही जग्गामा चाहिँ अलिक होसियारसँग संसारमा होसमा जिउनु भनेको चाहिँ अब यो ज्ञानद्वारा अलिक होसमा जिउनु भन्ने चाहिँ, होसमा जिउनु भनेको पनि हजुरलाई प्र्याक्टिकल भनिहाल्छु, भोलि टपिक कहाँ पुग्छ फेरि अनि त्यो छुट्न सक्छ। एउटा आर्टिस्टले मजाको गुलाबको फुल बनाएछ है, यस्तो दामी बनाएछ, तपाईँले त्यो फुल हेरेर चाहिँ के भन्नुहुन्छ भन्दा कस्तो राम्रो बनाएछ हौ, कस्तो राम्रो बनाएछ हौ भनेर हुनसक्छ। त्यो आर्टिस्टको फोन नम्बरहरू केही एड्रेस पनि हेर्नु गएर हेर्नु पनि हुन्छ। अनि प्रशंसा गर्दा गर्दा लास्टमा के भन्नुहुन्छ, जस्तोको तस्तै बनाएछ भन्नुहुन्छ होइन, जस्तोको तस्तै, यहाँदेखि अरू छ प्रशंसा गर्ने ठाउँ, जस्तोको तस्तै बनाएछ भने यो जस्तोको तस्तै बनाएछ भन्ने यो डिस्क्रिमिनेसन कहाँबाट आयो मेरोमा? जस्तोको तस्तै बनाएछ भन्ने चाहिँ कहाँबाट आयो भन्दा मैले जागृतमा बगैँचामा गुलाबको फुल देखेको छु नि त ओरिजिनल, त्यो देखेकोले गर्दाखेरि चाहिँ त्यो मैले लिएर आएर चाहिँ यहाँनिर मैले जस्तोको तस्तै बनाएछ भनेर चाहिँ त्यसको सौर गरेर चाहिँ यहाँ भने क्या मैले। त्यस्तै परमधामको ज्ञान भएपछि संसार जस्तोको तस्तै छ, जस्तोको तस्तै भएछ भन्ने चाहिँ यहाँ जागृतको अक्षरको जागृतको ब्रह्माण्ड र जागृतको कल्पना यो जस्तोको तस्तै कम्पेरिजन भन्ने आउँछ जब त्यो थाहा भयो। तर सानो नानीहरूलाई त्यसको चाहिँ देखेकै छैन, छन त त्यो कहीँ न कहीँ छ, तर यस्तै हुन्छ भन्ने, गुलाबको फुल यस्तै हुन्छ भनेर भनिदियो ठुलो मान्छेलाई, तर यस्तै हुन्छ भनेर ज्ञान चाहिँ भयो, तर विज्ञान भएको छैन। ज्ञान चाहिँ भयो, जब मैले आँखाले देख्छु गुलाबको जल, अनि आफूले देखेर कमाएँ, त्यो चाहिँ विज्ञान। त्यसले knowledge should be converted into wisdom भन्छ नि, त्यो विज्ञानमा परिवर्तन हुनु हो। त्यसै गरिकन अब ठिकै छ, आर्टिस्टको फुल देख्नुभयो, कति राम्रो पनि भन्नुभयो है। तपाईँ त्यो फुलमा गएर त्यो बना गएर नाक लगाएर सुँघ्नुहुन्छ? आँखा खोराक त पुग्यो तपाईँको, तर सुँघ्नुहुन्छ त्यो? सुँघ्नुहुन्न नि। किन नसुँगेको? के सुँगेको? फुलमा सुगन्ध छ भन्ने ज्ञान छ नि त। हो, त्यो फुलमा बनाएको सुगन्ध चाहिँ छैन नि त, बुझ्नुभयो? आँखाको त एकदम राम्रो, तर तपाईँ के सुँगेको होइन, यहाँ सुगन्ध आउँछ, कस्तो मान्छेहरू, अरिजिनल थोरै हो यो भन्छ, सबै ज्ञान त्यहाँ खुलै खुलै नि त। हो, त्यसै गरिकन होसमा बस्नु। संसार अत्यन्तै राम्रो छ, एक आपसमा मिलेर बस्नु सबै ठिकै हो, तर प्रेम भन्ने कुरो सुस्त नसुङ्नु है। संसारमा प्रेम चाहिँ छैन है। यो आर्टिस्ट चाहिँ राम्रो छ कि, तर प्रेम चाहिँ परमात्माकैमा छ है। प्रेम खोल देव सब द्वार, प्रेम भन्ने चिज चाहिँ परमात्माको अर्को। त्यसले गर्दाखेरि प्रेम ब्रह्म दौ एक है। स्वरूप साहेबमा के भन्नुभयो? प्रेम र भन्नु र ब्रह्म भन्नु एउटै हो। त्यसले यो संसारमा चाहिँ केले चाहिँ त्यसो भए मलाई यति साह्रो थामेको छ, यति आकर्षण भएको छु त म संसारप्रति, त्यो चाहिँ मोह हो, त्यो प्रेम होइन। मोहको पनि त्यस्तै स्वभाव हुन्छ, छुट्याउनै सक्दैन। त्यसले गर्दा जीव त्यो मोह देखेर चाहिँ प्रेम समेर भ्रमित भएको हुन्छ, त्यसले गर्दा संसार दुःख पाएको हो। र परमात्माको प्रेममय ज्ञान चाहिँ परमात्माकै पास छ। त्यो प्रेमको चाहिँ आत्माको गुरुजीले सूक्तिमा भन्नुभएको छ, त्यसको के खोराक, त्यसको को खोराक, त्यसको के आँखा खोराक रूप, कानको खोराक शब्द, चमडीको खोराक स्पर्श। त्यसो गर्दा गर्दा आत्माको खोराक चाहिँ के हो भन्दा आत्माको खोराक चाहिँ प्रेम हो भन्नुभएको छ क्या। हो, त्यो आत्मासँग सम्बन्धी हो प्रेमको परमधामको कुरा चाहिँ। यो जम्मै संसारको चाहिँ के हो, यो एउटा रिफ्लेक्सन चाहिँ दामी हो। त्यसरी होसमा बस्नु भन्ने कुरा चाहिँ ती हुन्। एनिवे, र धेरै धेरै धन्यवाद। अब अहिले एक घन्टाबाट अलिकति बेसी भयो, मेरो अनलाइनमा म जान्छु। आजको चाहिँ प्रसङ्ग यो हो। अब यहाँ सैयाको हामीले खोजेको सैया भेटेको छैन हौ। 14 लोकको कुरा पनि आयो मुनतिर। त्यो सैया चाहिँ अघि मैले भने, हेर्नु है, अब यो पनि सकिदिइहाल्छ है। यहाँ तपाईँले अघि सृष्टि बनाउनु भयो नि, त्यहाँ जड र चेतन भएको थियो नि, हो त्यो चेतन चाहिँ जीव हो, ठिक छ। हो त्यो चेतन रूपी जीवमा चाहिँ अब परमधामको ब्रह्मात्माको सुर्ता आएर त्यो जीव चेतनमा प्रवेश गर्छ। हो त्यो प्रवेश भएको जुन सुर्ता छ नि, त्यो चाहिँ सैया हो। परमधाममा हुँदा त्यसको नाम ब्रह्मात्मा, अक्षरधाममा भएको ईश्वरीय आत्मा, र ब्रह्मात्मा ईश्वरीय आत्मा चाहिँ यो संसार उत्पन्न भएको जीवमा आउँछ र जीवमा प्रवेश हुँदाखेरि चाहिँ के भयो, त्यो सुर्ता जुन आएको छ त्यो चाहिँ सैया हो। त्यसले गर्दाखेरि यहाँनिर अबलिल हम जाहेर करे जिउ सुख सैया हिरा दे हो। म परमधामको वर्णन त गर्छु, तर जो सैया छ नि यहाँ चेतन, त्यो परमधामबाट आएको सैया, उसले चाहिँ पहिला ग्रहण गर्छिन्, अनि पछि सुख होसी सबन, पछि उसले गएर योलाई संसारमा फैलाएर सम्पूर्ण जड चेतनले सुन्छ, अनि पछाडि चाहिँ 14 भवन, पछि गएर चाहिँ 14 लोकमा सबैलाई यो पस्किन्छ, पसाइ हुन्छ भनेर चाहिँ सैया चाहिँ त्यो सैयाको लोकेसन चाहिँ त्यो हो। त्यति गर्नको लागि स्टेज बनाउँदा आमामा कत्रो 5 दिन लागिसक्यो सैया भेट्नु, मुखैले भेट्नु त्यत्रो टाइम लाग्यो, साँच्चै भेट्नु त कहिले हो, कहाँ छन् ती सैयाहरू? हो, यसलाई चाहिँ आश्चर्य लाग्यो क्या हाम्रो यो कुरो सुन्दाखेरि। पहिला गाङ्गाजी भाइलाई कहाँ पाउनु त्यस्तो सैया भनेर सद्गुरुलाई मलाई पनि त्यस्तै भएर राज्यलाई मैले त्यसरी नै सोधेको, कहाँ छन् भनेको, राज्यले मै भेजु तमाम, म पठाउँछु त कुरो चाहिँ गर्न भन्नुभएको छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु राज्यले पठाउँछन् भन्नुभएको छ। हो त्यही भनेर म पनि बोलेको, कतै पठाउँछन् कि भनेर आएको भेटेको। प्राणनाथ प्यारे की जय, प्रणाम।